छोरीलाई मात्र नभन्नुहोस्, मेरो छोरीले भन्दा छोराले मिठो खानाहरू पनि बनाउँछ। म धेरै जसो चाहिँ 15-20 मिनट आफै तयार हुँदा 15-20 मिनटमै तयार भएर गइन्छ, त्यस्तो खासै समय लाग्दैन।
आज कति
गर्दा म मास्क लगाएरै आएको थिएँ, एक्लै आइरहेको थिएँ, बिस्तारै आउँदाखेरि मास्कमा थिएँ, सबैजनालाई हेरेँ कसैको मुखमा पनि मास्क देखिनँ।
यस मलमा रहनुभएका सबैजनालाई 20% छुटको अफर रहेको छ। यहाँ देखिरहेको छु सम्पूर्ण मिडियाहरू, नेपालका चर्चित मिडिया हाउसबाट प्रतिनिधित्व गरेर आउनुभएका सञ्चारकर्मी, यहाँहरूलाई पनि हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। अब हामी एकछिनमा यो कार्यक्रमको औपचारिक रूपमा उद्घाटन गर्नेछौँ रिबन काटेर। यही मौकामा म सन्चिता दिदीलाई स्वागत गर्दै यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। उहाँलाई यहाँहरूले क्वेसन पनि गर्न सक्नुहुन्छ। डाडु पन्यु कतिको चलाउनुहुन्छ भान्सामा त्यो पनि क्वेसन गर्नुहोला, साह्रै मिठो बनाउनुहुन्छ भनेर। यहाँ आएर
सबैभन्दा पहिला त तपाईँहरू सबैजनालाई नमस्कार। डाडु पन्युलाई धेरै धेरै शुभकामना छ मेरो तर्फबाट। डाडु पन्यु चाहिँ मेरो प्यारो भाइ सिबिन भाइ उहाँले खोल्नुभएको, उहाँलाई उत्तरोत्तर प्रगति शुभकामना दिन चाहन्छु। र कोभिडले गर्दाखेरि एक प्रकारको त्रास त छँदै नै छ अझै पनि, त्यही पनि अलि हामी खुल्न थालिसकेका छौँ। डाडु पन्युमा भएको इन्टायर स्टाफ टिम सबैजनालाई शुभकामना दिन चाहन्छु। घरमा पनि डाडु पन्यु चलाइन्छ, यहाँ रेस्टुरेन्टमा आएर पनि खाइन्छ कहिलेकाहीँ। ल सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much. शुभकामना डाडु पन्यु। केही भन्छु भाइ?
अब हामी फाइनल्ली सन्जिताजीकै आफ्नै रेस्टुरेन्टमा उहाँलाई स्वागत गर्न चाहन्छौँ हामी।
Thank you दिदी। धेरै धेरै धन्यवाद। भाइको रेस्टुरेन्ट हो, सिबिन भाइको। सिबिन भाइको भनेकै अब दिदीको पनि भइहाल्यो। अब यसमा फरक कोड पनि पर चाहिँ हुनुहुन्न है, पक्कै पनि उहाँको पनि आफ्नै हो भन्दा फरक खासै पर्दैन।
यो भिडभाड देख्दा के लाग्यो यहाँलाई आज? झट्ट मास्क कता गयो होला, ग्लोभ्स कता गयो होला, कोरोना कता गयो होला?
अघि म इन्ट्री गर्दा म मास्क लगाएरै आएको थिएँ, एक्लै आइरहेको थिएँ, बिस्तारै आउँदाखेरि मास्कमा थिएँ, सबैजनालाई हेरेँ कसैको मुखमा पनि मास्क देखिनँ। त्यसपछि पक्कै पनि हामी सुरक्षित छौँ सबैजना जस्तो लाग्यो, मैले पनि मास्क खोल्थेँ।
यो एक वर्षको दौरान कस्तो रह्यो यहाँको जीवनमा?
कोभिडको समयले चाहिँ धेरै कुराहरू सिकायो, धेरै कुराहरू सिक्ने अवसर पनि मिल्यो। फ्यामिलीमा लामो समयदेखि सँगै त्यसरी सबै परिवार बसिरहँदैन थियो, बिहानदेखि बेलुकासम्मको एउटा समय बिताउने अवसर पनि मिल्यो। त्यो बिचको समयमा आफूले जीवनमा चाहेका कतिपय कुराहरू जुन आफूले छुटाइएको थियो भनौँ न, गरिएको थिएन, त्यो कामहरू पनि, राइटिङको कामहरू भनौँ, जस्तै बुकहरू पढ्ने कामहरू भनौँ, एकान्तमा बस्दा गीत गाइन्थ्यो भने कहिलेकाहीँ साथीभाइलाई मैले गीत गाएँ है भनेर गीत सित पठाउने होइन, विभिन्न किसिमका कामहरू चाहिँ कोभिडको टाइममा गरियो।
यो डाडु पनियो यो नामलाई लिएर के भन्नुहुन्छ भाइको?
डाडु पन्यु भनेको त हामी सबै नेपालीले मलाई लाग्छ घरमा हरेक दिन सुनिरहेकै नाम हो, सुनिरहेको हामीसँग एकदम फ्यामिलियर भएकै नाम हो। त्यसमा पनि राम्रो चाहिँ के भयो भने हामीले आफ्नो कला संस्कृति सँगसँगै आफ्नो भाषाको चिज र आफ्नो संस्कृतिको र नाम जोडिएको कुराहरूलाई पनि सँगै राखेर नामलाई एउटा परिचय दिने माध्यम बनाइदियौँ भने चाहिँ सधैँ राम्रो नै हुन्छ। उच्च स्तरीयकै हुन्छ भने डाडु पन्यु सुन्दाखेरि यो त खाना खाने ठाउँमा प्रयोग हुने सामान डाडु पन्यु, डाडु पन्युमा गएर खाना खाउन भन्नलाई पनि सजिलो, नाम सम्झिनलाई पनि सजिलो र आफ्नै भनौँ न आफ्नो घरभित्रको जस्तै रेस्टुरेन्ट जाँदा पनि, परिवारसँग जाँदा पनि, आफै आफै जाँदा पनि आफ्नै।
ठुलो अपेक्षा थियो कि निखिलजी पनि सँगै आउनुहुन्छ भनेर, किन आउनु भएन?
ए हजुर, मलाई चाहिँ सिभिलले मलाई भनेर ओपनिङ गर्न बोलाएको, अब मलाई उहाँलाई पनि बोलाउनु भएको छ भन्ने चाहिँ खासै जानकारी थिएन। तर अब एक दुई दिनमा हामी डिनर गर्न परिवारसहित यहाँ आउँछौँ।
के गर्दै हुन्छ खास समबोधि बाहेक अहिले निखिलजीले चाहिँ भनिदिन मिल्छ?
अहिले समबोधिकै कामहरू भइरहेछ उहाँको, अनि उहाँको समबोधिको विषयमा चाहिँ मैले भन्दा पनि अझ बढी जानकारी उहाँले नै तपाईँहरूलाई दिनुहुन्छ।
अब जस्तो घरमा चाहिँ होइन, निखिलजीले चाहिँ कतिको डाडु पुन्युमा हेल्प गर्नुहुन्छ यहाँलाई किचनमा चाहिँ चलाउन पकाउन?
हजुर,
भेजिटेरियन मान्छे फेरि उहाँ होइन,
भेज खानुहुन्छ फेरि बोइल खानुहुन्छ, त्यसले गर्दाखेरि चाहिँ मेरो टेस्टको खाना एकदम कम बन्छ, उहाँको र बच्चाहरूको टेस्टको चाहिँ बढी बन्छ।
के रहेछ तपाईँको टेस्टको खाना बुझौँ न।
मलाई चाहिँ अलिकति मसलेदार होइन, अलिक नुन पिरो चट्ट परेको यस्तो खालको खानाहरू मनपर्छ। अब डाडु पन्युमा आएछौँ हामी, पक्कै पनि यहाँ पनि जानकारी पाएअनुसार आजलाई चाहिँ लिमिटेड मेन्यु मात्रै छ, त्यसमा पनि के कस्तो कुराहरू छन् आज खाइसकेपछि तपाईँ हामी सँगै खान्छौँ, खाँदाखेरि थाहा भइहाल्छ के सबभन्दा बढी मनपर्छ।
निखिलजीको फेभरेट खाना चाहिँ के हो खासमा?
म मेरो फेभरेट भनौँ।
भनिदिनु होइन, तपाईँ एउटा वाइफको हिसाबले दुवैजना सोध्छौँ, किनभने उहाँ हुनुहुन्न आज होइन।
अनि पाला आउँछ दुईटैको दुईटैको।
उहाँ चाहिँ भेज खानुहुन्छ बढी, भेज खाना बढी मन पराउनुहुन्छ। म भेज ननभेज सबै किसिमको खानाहरू खान मन पराउँछु।
जस्तो कि निखिल उप्रेती सन्चिता लुइटेलको रेस्टुरेन्टको कुराकानी गर्ने हो भने नि, अब यो भाइको भन्नुभयो होइन, आफ्नो भने पनि जे भए पनि भाइको लगानी अथवा भाइको।
हजुर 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 हजुर
अब तपाईँहरूको चलचित्र अलिक कम आउँछन् नै, त्यसमाथि अहिले पनि चलचित्र कम, तपाईँहरूको चलचित्र कम आउने भन्ने बित्तिकै अलिक अब व्यवसायतिर पनि ढल्किनु पर्ने हो कि रेस्टुरेन्ट व्यवसाय सोच्नु भएको छ कि छैन अथवा अरू कुनै व्यवसाय?
हजुर हजुर। कतिपय कामहरू यस्तो हुन्छ जुन चाहिँ सबैजनाले सबै कुरा सार्वजनिक गरिरहेको हुँदैन होइन। हामी कलाकार हौँ, हामीले कला क्षेत्रमा मात्रै अगाडि बढिरहेका छौँ आजको दिनसम्म भने भोलिको दिनमा हामीले गर्ने कुनै पनि कुराहरू पक्कै पनि तपाईँहरूबाट पर रहँदैन, तपाईँहरूसँग लुक्ने छैन अवश्य पनि। कुनै पनि नयाँ कामको सुरुवात गऱ्यो भने हामी जानकारी दिइहाल्छौँ। अब व्यावसायिकतातिर जाने क्रममा चाहिँ बिस्तारै हामी पनि सोच्दैछौँ, केही न केही त पक्कै गर्नै पर्छ।
हामी डाँडो पूर्णिमा छौँ, अलिकति किचनमै फोकस हौँ होइन। रोटी कतिको पकाउनुहुन्छ?
रोटी पकाउँछु।
पकाउनुहुन्छ?
मलाई फापरको रोटी विशेष मनपर्छ।
कतिको डढाउनुहुन्छ मकैको गहुँको रोटी? फुलाउने हुन्छ नि।
गहुँको चाहिँ त्यो गहुँको रोटी चाहिँ अलिक ठिक ठिकै, त्यति धेरै राम्रोसँग पकाउन जान्दिनँ। मलाई फापरको रोटी चाहिँ म एकदम मिठो पनि बनाउँछु, तपाईँलाई एक दिन बोलाउँछु खुवाउनलाई।
तपाईँ हुन त पिठोको ब्रान्ड एम्बेसडर पनि कुनै टाइम हो होइन, ज्ञान चक्कीको।
हजुर, ज्ञान चक्की आचार 4 वर्ष मैले ब्रान्डिङ गरेँ त्यसको।
रोटी कति खानुहुन्छ?
रोटी खान्छु, साँझको समय रोटी नै बन्छ घरमा।
खानुहुन्छ हो?
हजुर।
साँच्चै रोटीले पनि साथ नदिएको त
दिइरहेछ साथ रोटीले, स्वादले सधैँ साथ दिइरहन्छ।
दिएको छ। अब तपाईँको ब्युटीमा पनि फोकस छौँ होइन।
हजुर
कुनै इभेन्टमा जाँदाखेरि प्रायः कति टाइममा रेडी बन्नुहुन्छ तपाईँ?
हजुर। इभेन्ट हेरेर हुन्छ, जस्तो कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने 10 मिनटमा रेडी भएर पनि गइन्छ, कहिलेकाहीँ चाहिँ 1 घन्टा पनि लाग्छ। धेरै जसो चाहिँ 15-20 मिनट आफै तयार हुँदा 15-20 मिनटमै तयार भएर गइन्छ, त्यस्तो खासै समय लाग्दैन।
आज कति टाइम लाग्यो यहाँलाई यति राम्रो भएर आउनुभएको छ?
आज 30 मिनट जति लाग्यो। ड्रेस पनि सजिलै छ, आज मेकअप पनि खासै त्यस्तो धेरै छैन, त्यसले गर्दा 30 मिनट जतिमा रेडी भएँ।
मेकअप त हामीले एकदम देखिरहेछौँ।
तपाईँको लागि तयार भएर आएको आज।
अनि यो ड्रेसमा पनि जाउँ होइन, एकदम डिफरेन्ट छ तपाईँको। मैले अघि आउने बित्तिकै नोटिस गरेको थिएँ होइन, यो डिजाइन बाई सन्चिता लुइँटेल हो या कोही अरू हुनुहुन्छ?
हजुर, डिजाइन बाई सन्चिता लुइँटेल नै हो।
कुन डिजाइन हो भनिदिनु मिल्छ?
यो चाहिँ मसँगै घरमै भएको ड्रेसलाई मैले आफैले स्टिच गरेर बनाएको हो।
आध्यात्मिक स्टाइलको पहिरन पनि छ यो, सायद समबुद्धिको प्रभाव पनि हुनसक्छ।
त्यसलाई जसरी लिँदा पनि हुन्छ।
हजुर
अध्यात्म त सबै नेपालीमा हामी सबैमा छ नै होइन, हामी सबैमा कतै न कतै भइरहेको कुराहरू हो। त्यसले गर्दा त्योबाट पर त होइँदैन, तैपनि अब इभेन्ट हेरेर ठाउँ हेरेर हामी अलिकति पहिरनमा पनि कलाकार भएको हैसियतले पनि कहाँ जाँदैछु म, कस्तो खालको प्रोग्राममा जाँदैछु भनेर अलिकति सोचिन्छ निस्किनु अगाडि। त्यसले गर्दा यो अलिकति सुइटेबल होला कि जस्तो लागेर।
हजुर, अलिकति तपाईँको छोराछोरीको विषयमा पनि जाऊँ होइन।
हजुर।
छोरी चाहिँ कतिको किचनतिर एक्साइटेड हुनुहुन्छ अहिले बच्चैदेखि? सिकाउनु भएको छ कि छैन?
केही चिजहरू होइन, मैले धेरै कुराहरू किचनको चाहिँ विशेष बच्चाहरूलाई, म छोरीलाई मात्र नभन्नुहोस्, मेरो छोरीले भन्दा छोराले मिठो खानाहरू पनि बनाउँछ। म घर सरसफाइ सबै कुराहरू बच्चाहरूलाई सिकाउने गर्छु।
कति वर्षको पुग्नुभयो?
7-8।
कतिमा पढ्नुहुन्छ, के गर्नुहुन्छ, फ्यानहरूलाई भनिदिनु होला।
2 र 3 क्लासमा पढ्छ छोरी, 2मा पढ्छ, छोरा 3मा पढ्छ।
छोराको चाहिँ लक्ष्य हिरो नै बन्ने छ अरे होइन?
छैन अहिलेसम्म उसले मसँग म सिनेमाको हिरो बन्छु भनेको छैन।
तर पार्करहरूसँग ट्रेनिङ लिएको फुटेजहरू हामीले हेर्दाखेरि त पक्कै पनि अर्को निखिल उप्रेतीको फेरि आगमन हुँदैछ भन्ने बुझिन्छ सानै।
जिम्नास्टिकमा, हजुर, जिम्नास्टिकमा विशेष इन्ट्रेस्ट छ। सानैदेखि बच्चाहरूले ट्रेनिङ पनि गरिरहेछ घरमा नै, अनि सबै किसिमको कुराहरूमा इन्ट्रेस्ट देखाउँछन्। मैले अहिले सानै बच्चा भएको हिसाबले चाहिँ उनीहरूले जस्तो इच्छा गर्छन् त्यो चिजहरू आफ्नो तर्फबाट आफूले जानेको, आफ्नो साथी सर्कलको भनौँ न, घरभित्रबाट उपलब्ध हुने कुराहरू र क्लासहरू लिन मिल्ने ठाउँहरूमा बच्चाहरूलाई म पठाइरहेको हुन्छु। थाहा छैन फ्युचरमा मैले आफै म फिल्म एक्टर बन्छु सोचेको थिइनँ, फिल्ममा आएँ होइन। अब त्यस्तै बच्चाले जे सोचे हुन्छ भोलिको समय अब उनीहरूको इच्छा, उनीहरूको विचार।
तर एउटा हिन्ट त हुन्छ नि बच्चाहरूले देखाउने सानैदेखिको एउटा यो तपाईँ बच्चामा कस्तो हुन्छ खास, त्यहाँ पनि जोड्न चाहन्छौँ हामी।
म त होइन, म फिल्मतिर बढी भन्दा पनि जहिले पनि पर्दामा हेरिन्थ्यो।
फिल्मतिरै बढी
पर्दामा डक्टर देख्यो भने डक्टर बन्न मन लाग्थ्यो, इन्जिनियर देख्दा त्यही बन्न मन लाग्थ्यो, पाइलट देख्दा त्यस्तै लाग्थ्यो, पुलिसहरू देख्दा यस्तो हुन्छु कि जस्तो लाग्थ्यो होइन। त यही बन्छु भनेर म फोकस थिइनँ कहिले पनि।
कुन चाहिँ हिरोइन देखेर चाहिँ हिरोइन बन्न मन लाग्यो त त्यसो भए?
उहाँलाई देखेर हिरोइन बन्न भन्दा पनि म फिल्महरू चाहिँ बढी नै हेर्थेँ होइन, सिनेमा बढी हेरिन्थ्यो। यस्तै हुन्छ भनेर होइन। अब डाक्टर भोला रिजाल मार्फत मैले चलचित्रमा आउने अवसर पाएँ। सिनेमा राम्रो भयो, तपाईँहरू सबैजनाले अब मन पराइदिनु भयो, दर्शकले मन पराइदिनु भयो, अवसर बढ्दै गयो, काम हुँदै गयो, बिस्तारै कामहरू बढ्दै गयो।
अब फेरि कहिले हेर्न पाउने अब तपाईँको जोडीलाई
अब चाँडै नै मैले हिजै मात्रै, अब अहिले मैले नाम खुलाइहाल्न मिल्दैन किन मैले एग्रिमेन्ट गरिसकेको छैन। स्क्रिप्ट लिएँ मैले हिजो एउटा फिल्मको, केही दिनमै फाइनल मैले यदि मैले गर्ने भएँ भनेदेखि चाहिँ म तपाईँहरू समक्ष चाँडै नै एउटा चलचित्र मार्फत आउँदैछु।
एक्टर चाहिँ को हुनुहुन्छ होला?
अहिले नै मैले रिभिल नगरौँ कि त्यो उहाँहरूले जानकारी दिँदा अझ राम्रो हुन्छ।
घरकै भित्रको मान्छे त होइन।
घरभित्रको होइन हजुर।
निखिलजीले वेब सिरिज बनाउने कुरो पनि हल्ला चलाएको थियो, खास केही जानकारी हजुरले?
होइन, प्लानिङमा हुनुहुन्छ, प्लानिङमा छौँ हामी मेकिङको लागि पनि।
निखिलजीले एकजना सुपरस्टारसँग मिलेर फिल्म बनाउँदै हुनुहुन्छ भन्ने कुरो आधिकारिक रूपमा आएको छ मलाई।
ए हजुर, त्यो मलाई जानकारी भएन।
कस्तो लुकाउनु भएको?
होइन, त्यो त जुन समय जेको लागि हो त्यो। आज हामी डाडु पन्युमा आएछौँ भने चाहिँ डाडु पन्युको विषयमै कुरा गर्दा अझ उपयुक्त हुन्छ। खानाकै विषयमा कुरा गरौँ।
आज के खाएर आउनुभयो त यहाँ?
बिहान त अब लन्च गरेर आयो, घरबाट खानै खाएर आयो। अब आज स्न्याक्स टाइम भएको छ भनौँ न, 2 बज्यो।
तपाईँ दाल भात भन्नुहुन्छ कि भुजा भन्नुहुन्छ?
भात पनि भन्छु, भुजा पनि भन्छु, भुजा पनि भन्छु।
भुजा पनि भन्नुहुन्छ। चटपटे बनाउने चिजलाई के भन्नुहुन्छ?
चटपटे,
त्यो आइटमलाई के मेजर आइटम मुरै, मुरै भन्नु, त्यसलाई भुजा भन्नुहुन्न,
मुरै, हजुर हजुर, भुजा भन्दिनँ मैले, मुरै भन्छु।
मुरै भन्नु।
हामी मुरै नै भन्छौँ, भुजा पनि भनिन्छ, तर के भन्छ यसलाई भनेर फट्ट सोध्नुभयो भने चाहिँ मुरै नै भनिन्छ।
यो डाडु पन्युमा आएका छौँ होइन, साउजी उता हुनुहुन्छ होइन भाइ।
हजुर हजुर भाइ, हजुर
जस्तो डाडु र पन्यु भन्ने बित्तिकै मेनु यहाँ फरक फरक छ होइन, हजारौँको होला।
हजुर हजुर।
डाडु र पन्युको चाहिँ मूल्य कति पर्छ होला तपाईँलाई थाहा छ?
डाडु होइन, पन्युको चाहिँ थाहा छ। पन्यु चाहिँ 275 रुपियाँमा अस्ति मात्रै मैले किने
ए
त्यो स्टिलको किन्नु भएछ।
हो होइन, हजुर स्टिलको किने हो। डाडु चाहिँ मलाई एक्ज्याक्ट थाहा भएन, तर टेन्टेटिभ त्यस्तै नै पर्ला, 200-300मा पाउला।
किचनको सामानहरू प्रायः आफै किन्नुहुन्छ
म आफूले प्रयोग गर्ने हरेक सामान आफै किन्न रुचाउँछु।
सुरिलो रुखको एउटा मात्र हाँगा, यसको अर्थ के हो?
सुरिलो रुखको सर्लक्क परेको आया के होला नि,
होइन? यो गाउँखाने
के हो भन्नु न,
पारेको आयो
कथा हो, यो यसको एन्सर दिनुपर्छ।
के हो भन्नुहोस् त।
पन्यु।
अलि
गाउँ खाने कथा, सुरिलो रुखको एउटा मात्र हाँगा, पात,
ए त्यो खास
एउटा मात्रै पात हो,
हजुर,
पात, सुरिलो रुखको एउटा मात्र पात के होला?
सुरिलो रुखको हरियो पात, सुरिलो रुखको हरियो पात।
सुरिलो रुखको एउटा मात्र पात के होला? एउटा मात्रै पात के हो त? गाउँ खाने कथा
ए त्यो थाहा भएन हजुर।
डाडु र पन्युमा एउटा हो क्या।
पन्यु, पन्यु हो, पन्यु हो, एउटा मात्र पात
ए सुरिलो रुखको एउटा मात्र पातलाई पन्यु भनिन्छ।
पन्यु भनिन्छ। अरू केही छ?
अरू केही खासै छैन। तपाईँहरू सबैजनालाई आइदिनु भयो, धन्यवाद।
जाँदा जाँदै
अब यो कोभिडको जति पनि कुराहरू आइरहेछ बिस्तारै अब गभर्मेन्ट तर्फबाट स्कुलहरू पनि खोल्ने कुराहरू भइरहेछ। मलाई चाहिँ विशेष आफ्नो पनि बच्चा भएको र सबैजनाको घरमा सानो सानो केटाकेटी भएको हिसाबले चाहिँ अलिकति हामी जसरी आज हिँडिरहेछौँ, यसरी खुलेर हिँडिरहेछौँ भने केही कुराहरूको जानकारी चाहिँ घरमा सबैले आफ्नो बच्चाहरूलाई दिएर स्कुलको लागि चाहिँ अलिकति गभर्मेन्टलाई रिक्वेस्ट गर्न सकिन्छ कि कसरी सकिन्छ, स्कुलको निम्ति शिक्षाको निम्ति चाहिँ अलिकति हामी सबैको तर्फबाट सुरक्षासहित सानो सानो केटाकेटीहरूलाई स्कुल पठाउने वातावरण मिलाउन सकौँ। त्यही हो।
एकचोटि साहुजीलाई पनि त्यहाँ बिचमा राखौँ होइन।
ठ्याक्कै
जाँदा जाँदै दिदी भिनाजुको जोडीको विषयमा नि अलिकति चर्चा।
सुन प्लिज।
त गजब लाग्छ।
गजब लाग्छ। कुन हिसाबले गजब लाग्छ? एक्सन गर्ने हिसाबले हो कि
होइन, नर्मल रूपमै
नर्मल रूपमा?
एक्सन केही छैन।
अब यहाँ भिनाजु कहिले आउनुहुन्छ त? आज आउनु भएन।
भिनाजुको मिल्यो भने आज नै आउन सक्नुहुन्छ, नत्र चाँडै आउनुहुन्छ।
हजुर,
भिनाजुको लागि बन्ने स्पेसल परिकार के रहन्छ त तपाईँले खुवाउने?
हजुरलाई अब सेफसँगै एकचोटि कुरा गरेर नै भन्ने हो।
ल, thank you very much,
veg परिकार। हस्, thank you so much.
बेस परिकार।
तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। जाडु पन्युमा आउनु भएको छ, खाजा खाएरै जानु होला। हस् हस्, thank you so much.
thank you very much. यो सुन्दरता तपाईँको सधैँ कायम रहिरहोस्।
Thank you Anupji, thank you so much.
चाँडै फिल्ममा देख्न पाइयोस्। Thank you.
Thank you.
Thank.